नेताले पनि ठगिरहेछ, कर्मचारीले पनि ठगिरहेछ।
अनि आज तपाईँ त्यो बसै लिएर आउनुभएको भन्ने सुन्ने नि त, त्यो बस चाहिँ हजुरले डोनेसनमा ल्याउनु भएको हो कि अथवा?
होइन, अब यसो हाम्रो यस्तो काम गर्ने छ आउनेहरूलाई लिएर आएको गाउँबाट।
ए धेरै राम्रो काम गर्नु भने भनेपछि
यसो विचार गरौँ न, एक दिन 1 लाखजना मान्छे है, आमा भनौँ न एकचोटि है, 1 लाखजना मान्छे स्याट निस्किराखेको, 1 लाखवटा बेल्चा चल्दाखेरि कस्तो आवाज आउँछ होला? पिर, बुढाको पिर, बुढीको पिर, साथीसँगैको पिर, छिमेकीको पिर, एकछिन एकछिन एकछिन। र यहाँनिर अब छिमेकीहरू हुनुहुन्छ, माया लाग्दो स्थितिमा बसिराख्नु भएको छ है। अब यो कोरिडोर हो भनेर के अरे भनिएको छ, तर म चाहिँ उठाउँदिनँ है, ढुक्क भएर बस्नुहोस्। म कसैको बास उठाउनलाई आएको पनि होइन, होइन। म मेयर भइन्जेलसम्म तपाईँहरू कसैको घर भत्किँदैन है।
बिहानदेखि ढुङ्गा टिपिराख्नु भएको छ, निकै फुलेको छ उहाँको, तर पनि हेलो दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानवजीहरूलाई। हेरेर यति बेला देखिराख्नु भएको छ तपाईँहरूले साबुन फ्याक्ट्रीभन्दा माथितिर हामीले ढुङ्गाहरू कलेक्सन गर्ने काम गरिरहेका छौँ बिहानैदेखि। र ढुङ्गाहरू कलेक्सन किन गरिरहेका छौँ त भन्ने बारेमा तपाईँहरूलाई भनिरहँदा नपर्ला। यद्यपि पनि हामीले यो ढुङ्गाहरू चाहिँ विगतमा पनि कलेक्सन गर्दै आएका थियौँ र विभिन्न ठाउँमा स्टोरेज गरेर राखेका थियौँ। आवश्यकता पर्दाखेरि त्यो ढुङ्गाहरू बाटाघाटा, पुल पलेसा कहीँ पनि धरान उपमहानगरपालिकाको जुनसुकै क्षेत्रमा पनि आवश्यकता परेको बेलामा यी ढुङ्गाहरूलाई प्रयोग गरिने र चाहिँ सार्वजनिक सम्पत्तिको बचाउने काम अथवा निर्माण गर्ने कामहरू गर्दछौँ। यसरी धरान उपमहानगरपालिकाभित्र रहेका सम्पूर्ण यस्ता गतिविधिहरूलाई आवश्यकता पर्ने यो ढुङ्गा कलेक्सनका लागि आज पनि उपस्थित रहेका छौँ। आज भने असार महिनाको 7 गते सोमबारको दिन रहेको छ सम्पूर्ण मानवज्यूहरू। र घाम होस् या पानी, झरी बादल जेसुकै होस्, सबैजना जम्मा भएर चाहिँ हामीले काम गर्ने गर्दछौँ। तपाईँले बुझ्नै भएको छ, देख्दै आउनै भएको छ। यी सबै चिजहरूमा सबै आम नागरिकको चासो र संलग्नता पनि रहँदै आएको छ भन्दा पनि फरक नपर्ला। र आजको मौसम यो यस्तो खालको रहेको छ, अलिअलि घाम लागिरहेको छ। हुन त असारको 7 गते भइरहँदा आकाशमा बादलहरू नमडालिने भन्ने हुँदैन। र नारायण पथको ड्रेनको काम पनि भइरहेकै छ। त्यहाँ पनि आज हाम्रो सेटिङ भइरहेको छ, सेटिङको कामहरू भइरहेको छ भने भोलि फेरि हामी त्यहाँ गर्नेछौँ। हिजो एकदमै धेरै मेसिभ रूपमा कामहरू गरेको तपाईँले देख्नुभएकै छ। यसरी हाम्रो ढुङ्गा भर्ने काम धमाधम छ। गर्मी धेरै बढिरहेको छ यद्यपि पनि गर्मी एकदमै छ। ड्यामका ड्याम भरेका भरेको पगरैभरि मान्छे, पगरैभरि एकैछिनमा भरिन्छ। तलतिर चाहिँ गीत गाउँदै रमाइलो गर्दै।
त्यो माथिको त्यो क्याबिनको
गर्छौँ कि गर्दैनौँ?
एउटा गीत
नयाँ गीत,
हाम्रो मिलन भाइको यहाँ खतरा गइराखेको छ क्या, आज सुन्दैछु यहाँ युवाहरूको होइन, खतरा गइराखेको है। नयाँ गीत त नयाँ नयाँ छ मेरो होइन, हिजो रातिको भन्ने त भन्नु मिलेन होला, तर नयाँ आएको खतरा त त्यो हो। तपाईँलाई देशको माया लाग्दैन भने तपाईँ श्रमदाता बन्न सक्नुहुन्न, यति कुरा याद गर्नु है। साथीले जाउँ, दाजुले जाउँ, बहिनीले जाउँ, दिदीले जाउँ, भाइले जाउँ भनेर आयौँ गयौँ, साथीको लयमा आएको मान्छे श्रमदाता बन्न सक्दैन। यो देशसँग जोडिएको मान्छे मात्रै सच्चा श्रमदाता हो। तपाईँ त्यो देशसँग जोडिएको श्रमदाता हो त? वाह है, धुलै धुलो किन होइन, धुलो होइन यो, धुलो होइन यो मेरो देशको माटो हो,
देशको माटो
हिलो होइन यो मेरो देशको माटो हो, धुलो होइन यो मेरो देशको माटो, हिलो होइन यो मेरो देशको माटो
राजेश पायल राई जस्तै
होइन। खाँची हिँडे ठगी खाने, चोरी हिँडे।
ठ्याक्कै 2 बजेको छ। 2 बजे बगरमा चाहिँ हाम्रो खानाका लागि यसरी लाइन लागिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यसरी परदेखि लाइन छ यत्रो यहाँसम्म हाम्रो ढुङ्गा पनि लोड भइरहेको छ।
यो गीतले के भन्दै थियो भन्दा
अब खाना खाइसकेपछि फेरि ढुङ्गा तान्ने काम नै हुन्छ।
यो गीतले के भन्दै थियो त्यति राम्रो सुनेन होला। श्रम गरौँ नेपाली हो, श्रम भनेको लाग्छ, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
जाली दिएर ढुङ्गा
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली खोज्दा, गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी, यो पार्टी एमाले कङ्ग्रेस माओवादी भन्दै, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति, छेत्री बाहुन राई लिम्बू भन्दै कति लड्नु है। देश हामी सबैको हो, मिली उठाउँ, होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो भन्दै थियो। लाइनमा एकछिन बस्न भ्याउने नाच्दै।
अरू सबैजना तल खाना खान जानुभएको छ। खाएर आएकाहरू अथवा घरमै खाएर आउनुभएकोहरू चाहिँ नखाने भन्दै काम गरिरहनु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ उहाँ आमाले पनि अघिदेखि बिहानदेखि ढुङ्गा टिपिराख्नु भएको छ। निकै फुलेको छ उहाँको, तर पनि रहर लाग्छ आउँछु भनिराख्नु भएको थियो। रहर भन्दा पनि केही गरौँ भनेर नि अहिले चाहिँ अब खाना खाइसके पछाडि अब सबैजना फेरि आउँदै हुनुहुन्छ ढुङ्गा कलेक्सनको लागि। अब सबैजना भइसकेपछि गाडाङ गुडुङ गाडाङ गुडुङ एकैछिनमा फेरि भइहाल्छ। दिन ओसिलो ओसिलो पनि हुँदै आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सुँगुरको मासुमा पल्किने लिम्बुनी तिम्रै ढल्किने भने जस्तो सुँगुरको मासु खाइयो आज चाहिँ खानामा। ल खाना खाइसकेपछि तलबाट सबैजना आउँदै हुनुहुन्छ, अब गर गर्दै आउँदै हुनुहुन्छ। ढुङ्गा जब पढेर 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 एभ्री 2 मिनटमा भरिन्छ ढुङ्गा। पानी पनि सिमसिम आइरहेको छ र हामी चाहिँ अब
ल तपाईँ यता आएर उता बस्नुभयो उहाँहरू होइन। के अरे आजको हाम्रो श्रमदान यति नै गरौँ। तपाईँहरूले सहयोग गर्नुभयो थुप्रो, धेरै खालको सहयोग छ, आर्थिक सहयोग, चिसो होइन, कतिले चाहिँ नि औजारहरू पनि ल्याइदिनु भएको छ होला कि क्या हो, त्यस्तै केही कुराहरू, पन्जाहरू ल्याइदिनुहुन्छ घरिघरि। सबैजना जो जतिले सहयोग गर्नुभएको छ धन्यवाद दिन चाहन्छु। त्यो तपाईँहरूको हात हातमा भएको त्यो झम्पल जस्तो देखिने होइन, त्यो चाहिँ हाम्रो वृक्ष रोप्ने हो। अब पानी पर्ने मौसम आयो, अब फेरि हामी वृक्षारोपण गर्छौँ, यतैतिर गर्छौँ, खै कता गर्छौँ, यतै के अरे खाली ठाउँ हेर्दैछौँ, अब माथितिर चाहिँ छैन, सक्यो। र ध्यान दिउँ ल। र यसरी चाहिँ नि काम गर्दाखेरिको मजा फाल्टो छ होइन, मजा फाल्टो छ। धेरै मजाले काम गऱ्यौँ आज पनि, रमाइलो पनि भयो है, गर्मी पनि भयो एकछिन, अहिले अलिकति शीतल भयो होइन, एकछिन फेरि गर्मी हुनसक्छ। र त्यो झम्पलहरू जस्तोहरू सबैले आफ्नो आफ्नो कहाँ कहाँ छ है बोकेर तलसम्म पुऱ्याइदिने, साबुन फ्याक्ट्रीसम्म अथवा त्यो गाडी भएकोसम्म पुऱ्याइदिने, त्यहाँदेखि हामी उता लगेर जान्छौँ। अनि कसैले त्यो औजारहरू बेल्चाहरू केही पनि नछोड्नु होला। हामी सधैँभरि रचनात्मक काम गरिरहन्छौँ है, ध्यान दिउँ है, रचनात्मक काम गरिरहन्छौँ, विकासको काम गरिरहन्छौँ। आज थुप्रै ढुङ्गा हामीले चाहिँ नि सङ्कलन गऱ्यौँ भन्ने मलाई लाग्छ। अब कति गऱ्यौँ तल गएर हेर्नुपर्छ कि छैन कि फेरि अलिक थोरै भन्दा फेरि आउनुपर्छ है। के हो के हो, घर पनि पो छैन मेरो त। घर जाने बेलामा ल ल पक्वा खोलातिर पसौँ त भने फेरि उता जानु पऱ्यो भने त होइन। अनि जस मलाई लाग्छ धेरै नै हामीले सङ्कलन गऱ्यौँ होला। ती ढुङ्गाहरूको हामीले ड्रेनहरू बनाउँछौँ, के केहरू यस्तो यो तारजाली के केहरू होइन, त्यसको लागि हामीलाई चाहिन्छ। र यहाँनिर अब छिमेकीहरू हुनुहुन्छ, माया लाग्दो स्थितिमा बसिराख्नु भएको छ है। अब यो कोरिडोर हो भनेर के अरे भनिएको छ, तर म चाहिँ उठाउँदिनँ है, ढुक्क भएर बस्नुहोस्। म कसैको बास उठाउनलाई आएको पनि होइन होइन, म मेयर भइन्जेलसम्म तपाईँहरू कसैको घर भत्किँदैन है। म पछि चाहिँ म ग्यारेन्टी लिँदिनँ है। सबैतिर हामीले चाहिँ यो पनि गरिरहेछौँ। र अब तटबन्धन लाउने कुराहरूमा अब जाली जाली है, चाबी भन्दा अर्कै फेरि रिस हुन्छ, भयो छोडौँ छोडौँ है होइन, हामी लगाउँछौँ है, लगाउँछौँ। र यो ढुङ्गाहरू पनि प्रयोग भएर हुन्छ। हाम्रो चाहिँ यहाँनिर ड्रेन पनि बनाउनु पर्नेछ। ऊ त्यो माथिदेखि यहाँसम्मको विष्णु चोकको दाजुभाइले धेरै सहयोग गर्नुभएको छ, नगरकोटको दाजुभाइ दिदीबहिनीले है। मलाई होइन, मलाई सहयोग गरेको होइन है। यो आज ढुङ्गा यो गऱ्यौँ, यो हाम्रो मेरो होइन, यो मैले घर लाने होइन है, धरानकै विकासको लागि गर्ने हो। र तपाईँहरूले धरानलाई सहयोग गरिराख्नु भएको किन धरानलाई सहयोग गरेको भने धराने भएको कारण। कोही धरानभन्दा बाहिरको मान्छे पनि आउनु भएको छ, आज उदयपुरको पनि आउनु भएको थियो, अघि जानुभयो होला होइन, गर्मीमा त्यस्तै हो होइन। यहाँ एक दुईजना हुनुहुन्छ, सुन्नु है। अब यो चाहिँ के छ भने हामीले आफै काम गर्नुपर्छ भन्ने चेतना हो। त्यो चेतनाले अराएर हामी आएको यहाँ, कसैले बोलाएर आएको, कसैले अराएर पठाएर आएको होइन। यो चिज छ। र कस्तो मजाको सर र अलिअलि पानी पनि परेको होइन, यसरी साथ दिन्छ क्या प्रकृतिले होइन, प्रकृतिले साथ दिन्छ। र त्यो चिज छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज अलिक छिटै हामी घर जान्छौँ, कति ढिलो जानु त भनेर आज अलिक छिटै जाउँ भनेर क्या होइन, के हुँदो रहेछ। तर जानु मन त लागेको छैन होला होइन, के लाग्छ, गधालाई भारी त कहाँ पुग्छ र होइन भने जस्तो म चाहिँ आफूलाई गधा जस्तो सम्झिन्छु कि मलाई चाहिँ भारी पुगेको हुँदैन। अनि तर मैले मै जस्तो तपाईँहरूले सम्झिनु मिल्दैन है। र यसरी चाहिँ नै हामी काम गर्छौँ है। प्रत्येक शनिबार हाम्रो श्रमबार हो, तर हिजो आज चाहिँ अब प्रत्येक दिन नै श्रमदान भइरहेको छ। भोलि पनि त्यहाँनिर तपाईँको चाहिँ त्यो उमा हुन्छ, तर भोलि म चाहिँ त्यहाँ आउँदिनँ, पर्सि चाहिँ म हुन्छु होला नारायण चौकको उसमा। तपाईँहरू सहयोग गरेर यसो चाहिँ समयहरू मिल्छ भने आउनु होला। सधैँ त अब समय निकाल्नु गाह्रो हुन्छ होइन, परिवार छ सबैको, आर्थिक जीवन होइन, कसैको दोकान, कसैको के, कसैको मेलो, कसैको पात छ, त्यसले गर्दाखेरि नसकिएला, तर कहिलेकाहीँ हामी आउँछौँ, यसरी जाने हो। र अत्यन्तै खुसी लागेको छ होइन, अत्यन्तै खुसी लागेको छ। हामी सबै मिलेर काम गरिरहँदा कति रमाइलो, रमाइलो छैन त? छ है, रमाइलो छ। र यसरी रमाइलोसँगले काम गरौँ है, सधैँभरि हाँसी खुसी। यहाँ हामी धेरै उमेर समूहको पनि छौँ। काजीमान दाइ त गइसक्नु होला, के हुनुहुन्छ? यहाँ चाहिँ हुनुहुन्न, तल हुनुहुन्छ होला होइन। 88 वर्षको सबभन्दा भर्खरको उहीँ हो होइन। गीत चाहिँ नआओस् है, फेरि नाची निक्लिन्छ र यहाँ हो त। अब गीत आएपछि त अटोमेटिक त्यो खुट्टा चलिहाल्छ हाम्रो होइन। त्यस्तो पनि हो फेरि, यो त त्यस्तो पनि हो होइन। यसो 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 हुन थाल्यो भने त अनि कहाँ, अनि यहाँ फेरि अनि होइन सकेकै छैन। हाँसेको हाँसेकै गर्नु त कति रमाइलो लाग्छ क्या होइन। हो, किन रुइराख्नु त होइन, रुइराख्नु चाहिँ किन त, हाँसिरहँ होइन, नाचिरहँ, हाँसिरहँ। अब हेल्दी पनि भइन्छ कि श्रमदानमा आउँदा। यहाँ मिडिया पनि हुनुहुन्छ, मैले श्रमदानमा नआउनेहरू श्रमदानमा आउनु है, सुगर पनि भएको छ, प्रेसर पनि भएको छ, स्वास्थ्य पनि भइन्छ होइन, सबैसँगै चिनजान पनि हुन्छ, रमाइन्छ बेसरी होइन। पिर त छ नि, तपाईँलाई पनि खाइराखेको छ है। त्यो चाहिँ तपाईँको पिर भनेको चाहिँ परजीवी जस्तो क्या है। त्यो गाई भैँसीको नाकभित्र पहिला जुगा पसिजान्थ्यो, सानो पानी जुगा, अनि यत्रो यस्तो यस्तो भन्दै निस्किन्थ्यो क्या, अनि च्याप्प पक्रेर तानेर निकाल्नु पर्थ्यो। त्यस्तै हो पिर हाम्रो सबैको जीवनमा छ है। हो त? ए ऊ रहेछ ल, यति साइलेन्ट राख्नु। सबैको जीवनमा पिर छ, यहाँ टेन्सन बिनाको कोही पनि छैन। यहाँ हामी माझ कोही करोडपति पनि हुनुहुन्छ, ठुलो व्यापारीहरू पनि हुनुहुन्छ, कोही हामी सामान्य के अरे आर्थिक हैसियतका पनि छौँ, कोही मध्यमवर्गीय पनि छौँ। तर धनी गरिब सानो ठुलो सबैको जीवनमा पिर छ। परिवारको पिर, बुढाको पिर, बुढीको पिर, साथीसँगैको पिर, छिमेकीको पिर। एकछिन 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 ल, एकछिन एकछिन तपाईँको के अरे हामी त्यो गर्छौँ है। सबैकै पिर छ, सुन्नु है, सुन्नु है, यता ध्यान दिउँ है। सबैको पिर छ, तर त्यो पिरलाई एकछिन भए पनि एक दिन भए पनि बिर्सिनुपर्छ होइन। त्यो पिरसँग मात्रै गरिराखेको छ है, अनुहार चाउरी परिसक्यो होइन, केस फुलिसक्यो होइन। कति पिरको कुरा गर्ने, एकछिन भए पनि पिर बिर्सन थलो पनि हो श्रमदान स्थल क्या, होइन र? हो, उहाँलाई उता तल लगेर कन्भर्सेसन गराउने, इन्टरभ्यू लिने, त्यस्तो छ। त्यसले गर्दाखेरि एकछिन भए पनि हामी पिर व्यथा बिर्सन्छौँ श्रमदानमा आउँदा है।
देशको लागि मैले काम गरेँ भन्दा कति ठुलो छाती पनि हुन्छ हाम्रो, हुँदैन?
बिल्कुल।
ढाकर जत्रो छाती, ढाकर भनेको थाहा छ? यो श्रम संस्कृति पार्कमा आउँदा हुन्छ, त्यहाँ मूर्तिमा छ ढाकर है, यत्रो ठुलो ढाकर जत्रो छाती। देशको लागि काम गरेँ भन्दा क्या त्यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि विभिन्न फाइदाहरू छ श्रमदान। श्रमदानमा सबैजना मान्छेहरू आउनुपर्छ है, सबैजना मान्छेहरू आउनुपर्छ। आज यहाँ 50,000 श्रमदाता आइदिएको भए तर खाना चाहिँ कसो खुवाउने भन्ने हुन्थ्यो होइन? खाना चाहिँ बेल्चाले यस्तो हानी पठाएर टिप्दै खाइराखेको क्या, कुखुराले चामल खाएको जस्तो। तर खाना जेसुकै होस् 50,000 श्रमदाता यहाँ आउनुपर्छ कुनै दिन होइन। 50,000 श्रमदाता आएको भए यो अघि के 5 मिनटमा सकेर पनि हामी गइसक्थ्यौँ होइन, हो कि? त्यो चिज छ। जति सक्दो धेरै उपस्थिति हाम्रो हुन्छ, हुनुपर्छ। मजा आउँछ क्या, हामीले देशको लागि मिलेर काम गर्दैछौँ भने मेसेज जान्छ। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु है, तपाईँहरू नियमित रूपमा आउने, जो जति हाम्रो चाहिँ नि अब के भन्ने है, रहर गरेका छ सबैले होइन। यो खालको टी सर्ट लगाएको छ नि, यो खालको टी सर्ट लगाउने मान्छे चाहिँ सधैँभरि प्रत्येक शनिबार आओस् भन्ने चाहना म राख्छु प्रत्येक सोमबार है। त्यो चिज हो। हामीले ठग्नु हुँदैन। म एकचोटि लास्टमा भन्छु है, ठग्नु हुँदैन है। देश बिग्रेकै ठग भएर भयो देश बिग्रेको। राम्रो बुझौँ है, अब गर्यो भने बसेर सुत्दा पनि हुन्छ है। हामी चाहिँ ठगेको कारणले, ठग भएको कारणले देश बिग्रेको। ठगी जहाँ पनि छ क्या, नेताले पनि ठगिरहेछ, कर्मचारीले पनि ठगिरहेछ, सबैले ठगिरहेछ। हामीले आज श्रमदानमा ठग्यौँ है। ठग्नु हुँदैन, ठग्नु हुँदैन, सकिन्जेल गर्नै पर्छ। सकिन्जेल नसकेको भारी त कसले बोक्नु लाउँछ होइन है। अब यो यत्रो ठुलो ढुङ्गा मलाई उचालेर काँधमा कुदा तल भने म सक्दिनँ, तर ठिक्कको त सक्छु नि त होइन। भने जस्तो सकेको काम गर्नुपर्छ। नेपाली बिग्रेको, नेपाल बिग्रेकै हामी ठग भएर हो। कुरा मात्रै गरेर भात खानु मन लाग्छ। अघि हाम्रो गीतले के भन्यो भन्दाखेरि खेतबारी बाँझो राखी आकाशतिर हेर्दा होइन भन्ने थियो, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा। हामी यस्तो यसो सोच्नु कि हामी इमान्दार छैनौँ क्या, अन्त ठग्नु मन लाग्दैन है, जसलाई पनि ठग्नु मन लाग्ने, ठगेर चाहिँ नि अब कसरी चाहिँ नि होइन भन्ने खालको। इमान्दार हामी बन्नुपर्छ। ठग्नु हुँदैन, ठग्नु हुँदैन, देशलाई ठग्नु हुँदैन, माटोलाई ठग्नु हुँदैन। हामीले सकेको काम गर्नुपर्छ। म यहाँ देख्दैछु त्यहाँनिर केस फुलेको हाम्रो आमा होइन, यस्तै चाहिँ नि थुप्रै हुनुहुन्छ यहाँनिर हाम्रो आमा दिदीबहिनीहरू, बिचरा काम गर्नुभयो, ठग्नु भएन उहाँहरूले। अलिक तरुनी तन्नेरीले चाहिँ ठग्यौँ कि। It's all about our habit. बानी, आनी बानीको कुरा हो है, आनी बानीको कुरा हो होइन, आनी बानीको कुरा हो। ठग्नु हुँदैन। अरूलाई ठग्छु भन्दा आफू ठगिने हो नि त होइन, हाम्रो देश ठगिने हो, पछि पर्ने। त्यसले गर्दाखेरि ठग्नु हुँदैन। ठग्ने तपाईँको चाहिँ नि म्यासेज जुन हामीले दिने म्यासेज भनेको चाहिँ ठग समाजलाई होइन पौरखी बनाउनु पर्छ भन्ने म्यासेज पनि हो भन्न चाहन्छु। धेरै छन् कुराहरू होइन, नाच्नु मन लागिसक्यो होला कतिलाई त है। राम्रो बुझौँ है कुरा, कुरा नबुझी नाचेको पनि फाइदा हुँदैन, ताल मिलिरह है। यो देश बनाउँछु म भन्ने त मलाई लाग्छ, लाग्छ। हाम्रो नारा चाहिँ हामीले बुझेको छैनौँ जस्तो लाग्छ। लास्टमा हामी के भन्छौँ भन्दाखेरि ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा तपाईँले आफ्नो अनुहार देख्नुहुन्छ, मेरो होइन। त्यसले गर्दा हर्क साम्पाङको आशा नगर्नु। तपाईँ आफै हो, तपाईँ आफै हो देश बनाउने। तपाईँ नै देश बनाउने हो भने तपाईँले पक्कै पनि जाँगर चलाउनुपर्छ है। त्यो चाहिँ पहिला म त्यो भन्न चाहन्छु। यति ठुलो तपाईँको चाहिँ अभियान हामीले सञ्चालन गर्नुपर्छ है। यसो विचार गरौँ न, एक दिन 1 लाखजना मान्छे है, आमा भनौँ न एकचोटि है, 1 लाखजना मान्छे स्याट निस्किराखेको, 1 लाखवटा बेल्चा चल्दाखेरि कस्तो आवाज आउँछ होला?
सड्याङ सड्याङ डुङ खडङ
होइन, कहाँ हो त्यो त्यस्तो बिजुली चम्केको भन्दा त बेल्चा पो चलिरहेको है। त्यस्तो लाग्दैन? त्यस्तो गरौँ जस्तो लाग्दैन तपाईँहरूले?
लाग्छ बिल्कुल।
तपाईँ हामी कमिटेड हुने, तपाईँ हामी प्रतिबद्ध हुने भने त्यो दिन आउँछ है, त्यो दिन आउँछ। 1 लाखवटा बेल्चा, आम्मा, कम्ता रमाइलो सुनिँदैन होला, कम्ता चाहिँ रमाइलो सुनिँदैन होला। उहाँलाई इन्टरभ्यू तल लिनु मिलानु है लगेर है, हो कि न भन्नु त? त्यो गर्नुपर्छ, सबै मिलेर काम गर्नु लाग्छ। अब आज यति भइहाल्यो, भोलि त्यहाँ छ त्यो, अब तपाईँले भ्याउनुहुन्छ भने आउनु, के अरे पर्सि चाहिँ हामी फेरि त्यहाँ अलिकति अलिक धेरै सङ्ख्यामा काम गर्छौँ सोमबारको दिन चाहिँ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। र यति भने एकचोटि सबैजनालाई धन्यवाद छ, ताली बजाएर होइन। आहा, कति राम्रो सुनिएको है। धन्यवाद दिउँ आफूले आफैलाई। Thank you so much. म त्यहाँनिर आएर बस्छु, तपाईँ त्यहीँ बस्नु होला। फोटो खिच्ने मान्छे ल फ्रेम जानु, ऊ त्यो माथि जानु, त्यो माथिल्लो घरमा अब गाडोको रुखमा चढिहाल्नु। ल त्यहाँ नचल्नु है, म यहाँ बस्छु।
ल अब चाहिँ हाम्रो मेयर साहबले आजको कार्यक्रम अन्त्य गर्नुभयो।
उसले त जान्दैन बिचरा,
निकै नै रमाइलो कुरा। र तल तलतिर पनि हाम्रो श्रमदाताहरू भइरहनु भएको छ, यता पनि हुनुहुन्छ।
बिचरा आउँदैन, उसलाई आउँदैन त्यो मुनालाई।
र सबै सबै महानुभावज्यूलाई धेरै धेरै धन्यवाद। आजको श्रमदानमा पनि यतिका धेरै मानिसहरू उपस्थिति रहनुभयो।
अलि त्यो मेरो आइफोन कोसँग छ?
र
आइफोन कोसँग छ मेरो? ए
सबै सम्पूर्ण मानवहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
5मा, 0.5मा।
र बाई बाई, अब श्रमदानमा फेरि फेरि जोड्दै गरौँला है त।
ल धन्यवाद छ।
जय श्रमदान।
अब हामी आफ्नो घरतर्फ जान्छौँ। त्यो औजारहरू तल मैले अघि भने जस्तो झब्बल।
सर नमस्कार।
नमस्कार हजुर, वर्कबहादुर राई।
हजुरको शुभ नाम के पर्यो नि? ओहो, आज अघि तपाईँले अघिदेखि मैले हेरेको थिएँ ढुङ्गा त ड्याङ ड्याङ बोक्दै हुनुहुन्थ्यो क्या। अनि अहिले यसो गर्दाखेरि तपाईँ धरान 15बाट हुनुहुँदो रहेछ। अनि आज तपाईँ त्यो बसै लिएर आउनुभएको भन्ने सुन्ने नि त, त्यो बस चाहिँ हजुरले डोनेसनमा ल्याउनु भएको हो कि अथवा?
होइन, अब यसो हाम्रो यस्तो काम गर्ने श्रम आउनेहरूलाई लिएर आएको गाउँबाट।
ए धेरै राम्रो काम गर्नु भने भनेपछि तपाईँ आज पहिले पनि आउनुभएको थियो कि आज मात्रै?
आज मात्रै, पहिला त माथि गएको छौँ श्रम गर्नु, पुलतिर, माथि सेउती पुलतिर।
ए ठिक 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 हो। भनेपछि सानो नानीलाई पनि लिएर आउनु भएको रहेछ, नानीले पनि ढुङ्गा बोक्यो, सिक्नुपर्छ कि कुरा है।
पुग्यो।
ए भनेपछि तपाईँको टोलहरूबाट गणतन्त्र बस्तीबाट चाहिँ श्रमदाताहरू लिएर आउनुभयो स्वतःस्फूर्त रूपले।
गणतन्त्र बस्तीबाट आएको। हजुर।
ओहो ल हजुरलाई धेरै धेरै धन्यवाद है, यसरी कन्ट्रिब्युसन गर्नुभएछ। ढुङ्गा पनि आज दरै बोक्नुभयो, उहाँको हुलियाबाट पनि थाहा हुन्छ होइन कति बोक्नु भन्ने कुरा। मैले अघिदेखि नोटिस गरेको थिएँ हजुरलाई होइन, एकदम बलियो पनि हुनुहुँदो रहेछ, त्यसमाथि अझै बस पनि लिएर आउनुभएको रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस्। उहाँहरूले चाहिँ गुरुजीले बस लिएर आउनुभएको रहेछ धरान 15 गणतन्त्र बस्तीबाट। र अब कति ढुङ्गा टिप्यो त म तपाईँहरूलाई देखाउँछु है। आजको हाम्रो ढुङ्गा उहाँदेखिको हो नि त, कति ढुङ्गा बोक्यो त,
कति ट्र्याक्टर भएछ हौ माटो सर?
खै त्यो यत्रो छ ढुङ्गा। अनि उतापट्टि पनि छ, तपाईँले देख्न सक्नुहुन्छ।